यदि निर्दोषी नै हुनुहुन्छ भने लगेर जेल नै लगाइदिनुहोस्, त्यसमा हामीलाई केही गुनासो छैन, केही गर्दैनौँ, हामी जस्तो छ त्यस्तै गर्छौँ। मेरो 180 वर्षको सासू रातभरि रातभरि के अरे डोरी बोकेर हिँड्नुहुन्छ। मैले सासूको समेट्नु कि मेरो घर परिवारको समेट्नु कि, एक त मानसिक दबाई खाएर सासू बुहारी बसेको थियो, त्यसको लागि न्याय खोज्न हामीले कहाँ जानु? कि न्याय दिनु पर्यो, दिलाइदिनु पर्यो कि न्याय खोज्ने ठाउँ देखाइदिनु पर्यो। मेरो त्यस्तो सासू छन्, आफू त्यस्तै छु, रोगी सासू बुहारी रोगी छौँ। दोषी थियो भने उतिखेर यत्रो 22 वर्ष अगाडिसम्म किन मेरो श्रीमानलाई पक्रेर लगिएन? अहिले 22 वर्षपछि काहीँ नगइकन बस्नुभएको मेरो श्रीमानलाई के को उसले गरेर के को प्रमाणित देखाएर लानुभयो, त्यो पनि मलाई स्पष्ट बनाइदिनु पर्यो। दोषी नै यति मेरो श्रीमान हुनुहुन्छ ल भने लगेर 22 वर्ष जेल हालिदिनुहोस्, हामीहरूलाई जस्तो तस्तो गर्छौँ होइन भनेदेखि हामीहरूलाई पनि उहीँ लगेर राखिदिनुहोस्, नभएदेखि मेरो श्रीमानले हामीले न्याय पाउनुपर्छ। त्यति न्याय तपाईँहरूले दिलाइदिन सक्नुहुन्न भने हामीलाई कहाँ छ न्याय खोज्ने ठाउँ, त्यसमा हामीहरूलाई पुऱ्याइदिनुपर्छ। म यति भन्छु।
किसिमको झै झगडा यताउति त्यस्तो अहिलेसम्म कुनै पनि केसमा नपरेको मान्छे, राम्रोसँग चप्पल सुद्धा लाएर नहिँड्ने मान्छे, त्यति सोझो मान्छे, थाहा थिएन हामीलाई। यो ऊ पुलिसहरू आउँदाखेरि आउटड्रेसमा आउनु भएको रहेछ, आउटड्रेसमा आएर चौकीसम्म फकाइ फुल्या गरेर लिएर जानुभएको रहेछ। मैले चोकमा देखेको, डाँडामा देखेँ। अनि भेनाले मलाई बोलाएर कोइलीको देशे काण्डमा मलाई त यसरी यसरी लाँदैछन् भाइ भनेर भन्नुभयो र अनि मैले त्यस्तो होइन त, त्यस्तो होइन, यो हुँदै होइन यो केस भन्दाखेरि तपाईँको मान्छेको नाम मिलेको छैन, नाम मिलेन भने हामी तपाईँको मान्छेलाई फर्काइदिन्छौँ, नागरिकता लिएर तपाईँहरू डाइरेक्ट इलाकामा आउनु भनेर भन्नुभयो मलाई स्वयं। अनि मैले थाहा भएन हामीलाई त्यस्तो केही पनि, अब होला नि त के होला के अचम्म परियो र अनि मैले फुपूलाई फोन गरेर बोलाएर नागरिकता लिएर आउनु त यस्तो यस्तो भएछ, भेनालाई लिएर जानुहुँदैछ भनेर नागरिकता लिएर इलाका गयो। इलाका पुगिसकेपछि सरहरूले भित्र नागरिकता लिएर जानुभयो। नागरिकता लिएर गएर फोटोकपी गरेर अनि हामीलाई नागरिकता वापस दिनुभयो। अनि त्यहाँ मैले भेनालाई गएर भेट्दाखेरि पुलिसहरूलाई पनि किन ल्याउनु भएको हाम्रो मान्छेलाई भन्दाखेरि तपाईँहरूको मान्छेको नागरिकता हेर्छौँ, नागरिकता हेरेर नाम मिस्टेक छ भने हामी पठाइदिन्छौँ, हामीले एउटा शङ्का लागेर अनुसन्धानको लागि मात्र लिएर आएको, तपाईँको मान्छे हामी यहाँ राख्दैनौँ भनेर भन्नुभयो। होला नि त भनेर एकछिन बस्यौँ भित्र। अनि भेनालाई भेट्न जाँदाखेरि विश्वराज कार्की अङ्कल भित्रै आउनुभएको छ, भित्र हेर्नु भनेर भन्नुभयो। पुलिसहरूले जान दिनु भएन मलाई, भित्र जान दिनु भएन। मैले लाख कोसिस गर्दा पनि भित्र जान नदिँदै गर्दाखेरि बाहिर बसिरहेको थियौँ। एकछिनपछि निकै पछि बेरपछि हाम्रो वडा सदस्य दाईहरू आउनुभएको थियो, दुईजना दाईहरू आउनुभयो। दुईजना दाईहरू आएपछि दाईहरूसँगै म भित्र गएँ। भित्र गएपछि हाम्रो पूर्व अध्यक्ष विश्वराज कार्की पनि भित्रै हुनुहुँदो रहेछ। त्यसपछि भूपाल राई दाई पनि आउनुभयो। अनि सबैजना अलिक धेरै माहौल भएकोले गर्दाखेरि बाहिर सबैजना जानु भनेर बाहिर निस्क्यौँ हामी। बाहिर निस्किँदै गर्दाखेरि बाहिर चौतारामा बसेर विश्वराज अङ्कललाई मैले तपाईँहरू त गाउँको मुखिया हो जमानाको, त्यो बेलादेखि हाम्रो बाबुआमालाई सुद्धा निर्देशन दिने मान्छे तपाईँहरू, के भएको यो, किन ल्याउनु भएको त हाम्रो भेनालाई चाहिँ यसरी, तपाईँकै अगाडि तपाईँकै घरमा पनि काम गरेर हिँडेको मान्छे, लेबर मिस्त्री काम गरेर त्यो बेलादेखि हिँडेको मान्छे यो बेलासम्म, अनि किन यसरी ल्याउनु भयो, केही त थाहा छैन त भेनाको भनेर सोद्धाखेरि त्यो काण्ड सबै मलाई थाहा छ, म आफै वडा अध्यक्ष त्यतिखेर मैले आफै पुलिसहरूलाई पुलिसको कुकुरसहित लिएर घर घर डुलाएको अवस्था थियो। हतियार पनि मैले आफै के भन्छ म आफै साँची भएर पक्रेको अवस्था थियो त्यतिखेर। प्रत्येकको घरमा गएर म आफै साँची भएर कुकुरले जसलाई पक्र्यो त्यतिखेर त्यसलाई मात्र लिएर आएको हो। तर ज्वाइँको घरमा चाहिँ कुकुर पनि गएको थिएन, ज्वाइँको घरमा पुलिस पनि गएको थिएन, ज्वाइँको चाहिँ नाम पनि आएको थिएन भनेर मलाई पुलिसकै त्यही इलाकाको प्राङ्गणमै त्यही स्टेजमै भन्नुभयो मलाई, चौतारामा त्यसो भन्नुभयो। त्यसपछि साइन गर्नुपर्ने अरे यहाँ भन्दै कुरा गर्दाखेरि भोपाल राई भन्ने दाई हुनुहुन्छ एकजना, त्यो दाईले उहाँहरूलाई साइन नगर्नु, साइन नगर्दाखेरि रातारात साइन गर्दाखेरि नराम्रो होला के होला, भोलि छलफल गरेर साइन गरौँ भन्ने खालको कुरा गर्दै गर्दाखेरि हाम्रो वडा सदस्य तत्कालीन वडा सदस्य हाम्रो के भन्छ राजा नेउपाने दाईहरूले पनि साइन नगर्ने भन्दै हुनुहुन्थ्यो त्यतिखेर। विश्वराज कार्कीले साइन कुन आधारमा गर्ने, साइन किन गर्ने भन्दै हुनुहुन्थ्यो त्यतिखेर। 10 बजेसम्म हामी त्यहीँ बस्यौँ। एकछिनपछि साइन गर्ने भनेर सबैजना भित्र छिर्न खोज्दाखेरि मैले बिन्ती चढाएर भोलि गर्नु साइन, के गर्ने भोलि छलफल गरेर गर्नु, भोलि वडा अध्यक्षलाई ल्याउनु, हामी सबै आउँछौँ, के हो कसो छलफल गरेर मात्र गर्नु। त्यत्तिकै साइन गरेपछि भन्दै हुनुहुन्छ, यहाँ सुन्दैछु, साइन गर्ने बित्तिकै मान्छेलाई त जेल चलाइन गर्छ अरे भन्दाखेरि उहाँले तपाईँको यहाँ कामै छैन, पुलिसहरूले तपाईँको यहाँ काम छैन, तपाईँ यहाँदेखि जानुहोस्, हामीले जे काम गर्न लिएको उहाँहरूलाई त्यही गराउँछौँ भनेर भन्नुभयो। त्यसपछि हामीलाई बाहिर निकालिदिनु भयो। बाहिर निकालेपछि 10देखि 10:30देखि 11 बजेको भित्र चाहिँ साइन गरिसक्नु भएछ उहाँहरूले। अनि साइन गरिसकेपछि भोलिपल्ट डाइरेक्ट हामीलाई अदालत बोलाउनु भयो। अदालतमा गएर पनि हामी बिन्ती चढाउँदाखेरि उहाँले साइनको भर मात्रै लिएर आएको, न त नामै मिलेको छैन, केही नै मिलेको छैन, न त बाउको नाम छ, न त आमाको नाम छ, न त श्रीमतीको नाम मिलेको छ, न त के भन्छ जसलाई लिएर गएको छ अहिले कस्टडीमा राखेको छ, न त उसको नाम मिलेको छ। केही नमिल्दै गर्दाखेरि पनि म पुऱ्याएको छ। धन्यवाद। त्यति नै।
मिति 2080 असार असारको 19 गते बेलुका 7 बजे मृतकका छोरा भुवनसिंह राईज्यूले पटक पटक अब अध्यक्षज्यूलाई फोन गरिसके पछाडि अध्यक्षज्यू चाहिँ आफ्नो ठाउँदेखि बाहिर हुनुहुन्थ्यो। त्यस पछाडि मलाई कल गर्नुभयो। मलाई कल गरिसके पछाडि उहाँले चाहिँ तपाईँ जसरी भनी आउनुपर्ने भयो इलाका प्रहरी कार्यालयमा भन्ने खालको कुरा उहाँले मलाई पटक पटक फोन गरिसके पछाडि हामी वडा सदस्य हामी दुईजना के रहेछ बुझ्न जाउँ भन्ने खालको कुराले गर्दाखेरि हामी चाहिँ इलाका प्रशासन कार्यालयमा गयौँ। गइसके पछाडि बिचमा सुरेन भाइसँग सहकार्य भयो, भूपालजी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि केस के हो भनेर भन्दाखेरि त्यो समयमा 2058 सालको समयमा चाहिँ म विदेश वैदेशिक रोजगारमा आबद्ध थिएँ। त्यो घटनाको सम्बन्धी मलाई केही पनि थाहा छैन। अहिले जो पक्राउ परेर चाहिँ जेल चलाउनु भएको छ उहाँलाई म राम्ररी पनि चिन्दिनँ। त्यो भएको कारणले गर्दाखेरि त्यो कुरा चल्यो। त्यहाँ कुरा चलिसके पछाडि मृतकको छोराले प्लस अब त्यो घटना घटेको अवस्थामा 2 नम्बर वार्डका वडा अध्यक्षलेसँग पनि मैले परामर्श गरेँ। कम्तीमा हामी पनि कम्तीमा पेपर के हो, घटना के हो भन्ने खालको कुरा हामी बुझ्न चाहन्छौँ। तर र हरेक कुरामा जनप्रतिनिधि, तत्कालको जनप्रतिनिधिले हरेक कुरामा रोबरमा सिग्नेचर गर्नुपर्छ भन्ने खालको कुरा हामीले बुझेका छौँ। योभन्दा अगाडि घटना घट्दाखेरि कार्यवाहक हुँदाखेरि हरेक डकुमेन्टमा चाहिँ रोबरमा सिग्नेचर गर्ने हो, त्यो प्रमाणित के हो भन्ने खालको कुरा हामी बुझेर सिग्नेचर गर्ने कुरा हो। त्यो सन्दर्भमा चाहिँ अब के अरे हामी अब नगर्ने, अब हामीलाई चाहिँ यो चाहिँ भोलि नै गर्ने भन्ने खालको सन्दर्भमा हामीले त्यहाँबाट इलाकाबाट निस्केर आइसके पछाडि फेरि पटक पटक त्यहाँबाट फोन आयो। फोन आइसके पछाडि घटना घटेको घटनाको सम्बन्धी तपाईँ जनप्रतिनिधिले चाहिँ रोबरमा सिग्नेचर गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हो। हामी जनप्रतिनिधि भइसके पछाडि चाहिँ अनुसन्धानको रूपमा चाहिँ प्रहरीले त्यहाँ राखेर उसलाई अनुसन्धान गर्छ। त्यस पछाडि के हुन्छ, भोलिको दिनमा चाहिँ कुन तरिकाले प्रक्रिया अगाडि बढ्छ भन्ने खालको सन्दर्भमा हामी जनप्रतिनिधि भएको हैसियतले रोबरमा सिग्नेचर गरेको हो। अरू भनेको त्यो घटना सम्बन्धी हामी त्यतिखेर सामेल पनि थियौँ र त्यो घटनाबारे सबै जानकारी पनि थियौँ। त्योभन्दा अगाडि तत्काल अध्यक्ष लगायत त्यहाँ साथमा बस्ने व्यक्तित्वहरूले प्रस्तुत गरेको पेपरमा हामी जनप्रतिनिधि भएको हैसियतले रोबरमा सिग्नेचर गरेको। अरू अब अनुसन्धानको रूपमा हुन्छ भनेर डिएसपी साहबसँग पनि भोलिपल्ट त्यसको सहकार्य गर्नुको लागि धरान उपमहानगरपालिकाको उपप्रमुखसँग समन्वय गरेर डिएसपीसँग टाइम लिएर हामी उहाँहरू र हामी जनप्रतिनिधि बसेर डिएसपी साहबलाई पनि मैले यो कुरा प्रश्न सोधेको छु र उहाँलाई पनि मैले जानकारी गराएको छु। यदि अनुसन्धान गर्ने हो भने कुन आधारले तपाईँले चाहिँ पक्रेर ल्याउनु भयो र जनप्रतिनिधिलाई रोबरमा साइन गर्नुभयो? आज हामी जनप्रतिनिधि दुईजनाले साइन गरेको अवस्थामा उहाँ पीडित पक्षले जनप्रतिनिधिको कारणले चाहिँ अब के अरे तपाईँहरूको चाहिँ फलाना व्यक्ति चाहिँ अब के अरे हाम्रो चाहिँ अब जेल चलान भएको छ भन्ने खालको कुरा आउँदाखेरि हामीलाई पनि चित्त दुखेको छ। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने यो कुरा सत्य तथ्य हो। सम्मानित अदालतबाट चाहिँ अब के अरे उहाँलाई जेलको लागि तोकिएको हो र उहाँका प्रुफहरू के छन् र हामीले गर्नुपर्ने वडा कार्यालयको तर्फबाट के गर्नुपर्ने, कुन ठाउँमा जानुपर्ने, यदि उहाँले अब गल्ती गरेको छैन भने त्यसको लागि हामी वडा कार्यालय जहाँ गएर पनि बोल्न पर्ने कुरामा लेखेका कुराहरूमा साइन गर्न तयार छौँ भन्ने यति कुरा राख्दैमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यही कुरा यथार्थ कुरा हो। यही कुरामा हामी रोबरमा सिग्नेचर गरेको भन्ने जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
पीडितका मृतकका पनि उहाँलाई न्याय दिलाउनका लागि लालबहादुर सार्की भन्ने व्यक्ति नै लाखबहादुर सार्की हुन् भन्ने चाहिँ प्रमाणित गर्नुभएको छ र वर्तमान वडाका दुईजना वडा सदस्यहरूलाई समेत चाहिँ प्रमाणित गर्न लगाएर उहाँहरूले चाहिँ अभियुक्त करार गर्नुभएको छ र उहाँको लागि चाहिँ उहाँलाई चाहिँ न्याय दिलाउनका निमित्त यदि दोषी हो भने कारबाही होस्, तर निर्दोष व्यक्तिलाई चाहिँ न्याय दिलाइयोस् भन्ने हिसाबले हामीले चाहिँ यो समस्या पनि वडाकै समस्या भएको र चाहिँ विगतमा नै वडाकै प्रतिनिधिले चाहिँ यो समस्या चाहिँ सिर्जना गरेको हुनाले हामी वडाबाटै छलफल होस्, छलफल चलाइयोस् र पहल गरियोस् भन्नका खातिर हामी यहाँ उपस्थित भएका छौँ। र चाहिँ श्री अध्यक्षज्यू, धरान उपमहानगरपालिका 6 नम्बर वडा समिति कार्यालय, विषय न्यायका लागि पहल गरिदिनु हुन हार्दिक अनुरोध। मिति 2080 असार 21 गते हाम्रो यस शिल्पी विशेष समितिको कार्यालयमा त्यस धरान उपमहानगरपालिका वार्ड नम्बर 6 निवासी श्रीमती फुलकुमारी सार्कीले दिएको निवेदन यस कार्यालयमा प्राप्त भयो। प्राप्त निवेदन अनुसार सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 6 साबिक पाँचकन्या 2 पानमारा स्थित सीता थापाद्वारा 2058 सालमा दिएको जाहेरी अनुसार कर्तव्य ज्यान मुद्दामा संलग्न रहेको भनिएका ऐजन ऐजन घर भएका माया सार्कीका श्रीमान सार्की कान्छा भन्ने लालबहादुर सार्की फरार रहेको र अन्य प्रतिवादीहरू पक्राउपछि कानुन बमोजिम कैद भुक्तान समेत गरी कैदमुक्त भइसकेको बुझिएको छ। कर्तव्य ज्यान मुद्दामा प्रतिवादी फरार रहेको भनिएका माया सार्कीका श्रीमान सार्की कान्छा भन्ने लालबहादुर सार्कीलाई पक्राउ गर्ने बहानामा 22 वर्ष देखि काहीँ कतै नगई सोही स्थानमै रहेर सामाजिक र पारिवारिक रूपमा समेत इमान्दार कार्य गर्दै बसेका लाखबहादुर सार्कीलाई गत असार 19 गते मङ्गलबार साँझ 7 बजे प्रहरीले केही सोधपुछ गर्नु छ भनी पक्राउ गरेको र पक्राउ गरेकै दिन केही दिन बित्दै नबित्दै सोही दिन 11 बजे नै चाहिँ वडाका प्रतिनिधिहरूलाई, विशेष गरी पूर्व प्रतिनिधिहरूलाई बोलाएर चाहिँ त्यो घटना घटाइएको छ अथवा चाहिँ दोषी करार गरिएको छ। चलान र केही दिन नबित्दै कारागार चलान गरिएको छ। फरार रहेका भनिएका सार्की कान्छा भन्ने लालबहादुर सार्कीसँग कुनै पनि विवरण मिलेको देखिँदैन। घटनाको मुचुल्का तथा कागजात अनुसार अभियुक्तको नाम सार्की कान्छा भन्ने लालबहादुर सार्की र उनको श्रीमतीको नाम माया सार्की रहेको छ। तर पक्राउ गरिएका निर्दोष व्यक्तिको नाम लाखबहादुर सार्की र निजकी श्रीमतीको नाम फुलकुमारी सार्की रहेको छ। पक्राउ गरी जेल चलान गरिएका लाखबहादुर सार्कीलाई गाउँघरमा गाँडु गाँडु भनी चिन्ने गरेका छन्। उनी सोझा इमान्दार र आफ्नो मिहिनेतमा परिवारको रेखदेख गर्दै 22 वर्षदेखि काहीँ कतै गएका छैनन् र यसरी काहीँ कतै नगएका व्यक्ति इमान्दार व्यक्तिलाई हाल आएर फसाउने षड्यन्त्र गरेर पक्राउ गरी कारागार चलान गरिएको छ। यसरी फसाउने षड्यन्त्रमा वादी सीता थापा, प्रहरी प्रशासन, तत्कालीन पाँचकन्या गाविसका वडाध्यक्ष विश्वराज कार्की, हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडा सदस्यहरू उहाँहरूलाई पनि अब यस मुद्दामा चाहिँ उहाँहरूलाई पनि राखिए फसाइएको छ। उहाँहरू राजेन्द्र नेउपाने र नारायण निरौला समेतको लगायतको मिलेमतोमा लाखबहादुर सार्की नै अभियुक्त लालबहादुर सार्की हुन् भनी प्रमाणित गर्न लगाई फसाउने षड्यन्त्रमा सत्ता र शक्तिको दुरुपयोग गरी काहीँ केही नमिल्ने कागजात समेत मिलाई झुटो प्रमाणित गराई प्रहरीको जिम्मा लगाई कारागार चलान गरिएको बुझिएको र यो पूर्ण रूपमा खेदजनक छ। सत्ता र शक्तिको दुरुपयोग गर्दै सोझा सिधा निमुखा गरिब असहाय देखेर अपराधलाई संरक्षण गर्नु वा फसाउनु दुवै कार्य गलत हुन्। हिन्दू वर्णाश्रमवादी व्यवस्थामा आधारित उच्च र नीच जात व्यवस्था र सोझा सिधा जनतालाई फसाउने र फसाउँदै आएको पराकाष्ठ हो र यो घटनामा लाखबहादुर सार्कीमाथि पनि सोही सुनियोजित षड्यन्त्र भएको हामीले ठहर गरेका छौँ। तसर्थ अन्याय, अत्याचार, दमन, विभेद, बहिष्कार र बहिष्करण परेका र पारिएका निमुखा लालबहादुर सार्की र उनको परिवारको न्याय र अधिकारको निम्ति यस वडा कार्यालयले सम्बन्धित पक्ष विपक्ष र सरकारवाला सबैलाई बोलाई छलफल गराई न्यायका लागि आजैका मितिले 15 दिनभित्रमा सहजीकरण गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। अन्यथा चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाइने बेहोरा अवगत गराइन्छ भनेर चाहिँ भनिएको छ। र बोधार्थहरूमा चाहिँ हामीले यो अब हामीले बोधार्थ गरेका छौँ। यसको चाहिँ धरान उपमहानगरपालिका न्यायिक समिति, इलाका प्रहरी कार्यालय धरान, माननीय अशोक कुमार राई सङ्घीय सांसद क्षेत्र नम्बर 1, माननीय रमेश बस्नेत प्रदेशसभा सदस्य क्षेत्र नम्बर 1 क सुनसरी, नेकपा एमाले धरान, नेपाली काङ्ग्रेस धरान, नेकपा माओवादी केन्द्र धरान, जसपा नेपाल धरान, एकीकृत समाजवादी पार्टी धरान, सङ्घीय लिम्बुवान मञ्च सुनसरी, राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, नेपाल उत्पीडित जातीय मुक्ति समाज धरान, नेपाल दलित सङ्घ धरान, नेपाल दलित मुक्ति मोर्चा धरान, समाजवादी दलित मुक्ति सङ्गठन धरान, नेपाल दलित मुक्ति सङ्गठन धरान, राष्ट्रिय जनमुक्ति पार्टी धरान, 6 नम्बर वडाका सम्पूर्ण राजनीतिक दलहरू साथै मानव अधिकारवादीहरू भनेर चाहिँ नरेश विश्वकर्मा चाहिँ म आफै यसको संयोजक रहेको छु यो समितिको। र यो मैले आफैद्वारा हस्ताक्षरित यो उहाँहरूको विशेष गरी उहाँहरूको निवेदनका आधारमा उहाँहरूले दिनुभएको निवेदन अनुसार मैले गरेको छु।
दोषी जो छ उसलाई हामी नछोडौँ, निर्दोष व्यक्ति हामी फस्नु भएन। यस्तो भयो 22 वर्ष अगाडि घटेको घटनाहरू, यो घटनालाई हामी पनि त्यति राम्रो चाल पाउँदैनौँ। के भएको जस्तो सत्य तथ्य 6 नम्बर वडा पुरा तपाईँको निर्दोष व्यक्ति हुनुहुन्छ भने हामी आफ्नै बलले अथवा वडा कार्यालयको बलले निकाल्ने कोसिस गर्छौँ। र कुनै
त्यही पोडियममै छेउमै पोडियममा खडा भयो।
पनि जनप्रतिनिधिले कोही मान्छे मरेको छ अथवा झुन्डिएको छ भने अनिवार्य रूपमा तपाईँको त्यहाँ साँची राख्छ हेर्नुहोस्। त्यही कारणले अब वडा सदस्यको यसमा केही पनि दोष छैन हेर्नुहोस्, किनकि जबरजस्ती पुलिस प्रशासनले सही गर्न आएको छ। किनकि मलाई बोलाएको थियो हेर्नुहोस्, मलाई बोलाएको ठाउँमा उहाँहरू जानुभयो, मैले पनि त्यो बाध्यता भएर त्यो ठाउँमा सही गर्नु पर्थ्यो। तर उहाँ हो होइन, त्यसको लागि म तपाईँलाई पूर्ण रूपमा साथ दिन्छु। तपाईँ यो वडा कार्यालय वार्ड नम्बर 6 को जनप्रतिनिधिले गल्ती गरे, फल्नाले गल्ती गरे भन्नेमा जानुभन्दा अब हामीले हाम्रो व्यक्तिलाई कसरी छुटाउने त, के कसरी पहल गर्न सकिन्छ त भन्ने यो पूर्ण रूपमा कसैलाई लालसा नलाइकन अबका दिनमा हामी अगाडि बढ्छौँ। तपाईँहरूलाई हामीहरू पूर्ण रूपमा साथ छ।
त्यति भन्दै तपाईँहरूले अब जुन तपाईँको हाम्रो गाउँको घटना हो नि त, अरू बाहिर घटना होइन, जहाँको घटना भए पनि म व्यक्तिगत रूपमा साथ दिन्छु।